फाइनली साथीहरू, मेरो बुढीले चाहिँ यहाँनिर पुरै आज रोड बढार्दैछिन् कि, अनि यस्तो बिच्किरहेछ नि। यो मेरो ताक्लुमा त चिसोले हानेर होइन पुरै फुल्लिसक्यो। मुढामाथि चढेर मेरो बाउ र छोरीको यात्रा क्याम्पससम्म। हो लो। गुड मर्निङ साथीहरू, welcome back to my new day new video. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हाम्रो फ्राइडे छुट्टीको दिन, हाम्रो भन्दा पनि मेरो चाहिँ छुट्टीको दिन। आज म घरमै छु साथीहरू। आज एकदम ढिलो उठेँ, 7 बजीसम्म सुतेँ। हेरिदिनु त साथीहरू, मैले कपाल सपाल काटेर चिन्डे बनाएर छु। अब जाडो पनि गयो अरे आजदेखि। अब मेरो छोरालाई चाहिँ के मैले स्कुल पुऱ्याएर आइसकेँ। आज सरस्वती पूजाको दिन, सबैजनालाई ह्याप्पी सरस्वती पूजा भन्न त मिल्दैन, सरस्वती पूजा सबै शुभकामना होइन। अनि साथीहरू यहाँ वरिपरि मेरो बुढीले हेरिदिनु त यस्तो तरिकाले दामी तरिकाले होइन, यस्तरी म तपाईँलाई यो देखाउनको लागि पनि बिहान बिहानै भिडियो गरेँ क्या मैले। हेरिदिनु त यस्तरी वरिपरि सजाइदिएको छ, गमलै गमलाले सजाइदिएको छ बुढीले होइन। बुढीलाई के जोस चल्छ क्या कहिलेकाहीँ चाहिँ यस्तो बवाल खाले जोस चल्छ। यस्तो मजाको बनाइदिएको छ साथीहरू, कस्तो छ एकचोटि हेरिदिनुहोस् त। अनि अब मेरो छोरीलाई पनि क्याम्पस पुर्याउन जान्छु म, छोरीको पनि सरस्वती पूजा हो नि त, त्यही भएर म क्याम्पस पुर्याउन जान्छु। आज म ढिलो उठेर एकदमै ब्याड भइरहेछ क्या, अनुहार पनि झुम्म भइरहेछ। अब म जान्छु भित्र, ब्याडवाला अनुहार भइरहेछ, पानी खानु पऱ्यो, पानी खाएर त्यस पछाडि जाने हो। ल बज्यो अहिले ल 7:30 हुन आँटिसक्यो। म आज उठेँ 7 बजी। यस्तो धेरै बेरसम्म सुतेँ नि साथीहरू, आज म किन सुतेँ सुतेँ क्या यत्रो धेरै बेरसम्म। यो मेरो छोरीको पूजाको सामान होइन, कपी मात्रै रहेछ। पूजाको सामानहरू पनि लिएर जान्छ होला छोरीले होइन। छोरीलाई चाहिँ अघि नै उसको मामुले रेडी गर्दै पूजासुजाको सामानहरू पनि। अनि छोरोलाई पनि मैले स्कुल पुऱ्याइदिएँ, स्कुल पुऱ्याएर आइसकेको भनेर अघि नै भनिसकेँ नि मैले। बाहिरको माहौल चाहिँ यस्तो चिसो चिसो थियो, हात त यस्तो कटाइदिँदो रहेछ नि। ए मेरो छोरी चाहिँ अब रेडी भएर आइसकेछिन्। उसको मामुले चाहिँ यहाँनिर लुगा लाउनुहरू पनि सिकाउँदै गरेको होला सायद हो यतापट्टि।
के सिकाउँछ उसलाई म सिकाउँछ, उसले सिकाउँछ।
वा मेरो छोरी त के हो, सिनेमेटिकमा खिचिदिउँ क्या हो, अर्कोमा क्यामेरा निकालेर। ल छोरीलाई बब्बाल म्याच गरिरहेको छ यो ड्रेसले पनि। अनि मामु चाहिँ के हो यहाँनिर? मामु
के हो? के को मामु? के को मामु? म मामु हो।
छोरीको मामु भनेको नि, मेरो मामु भनेको त मेरो त बुढी पो त। साथीहरू प्र्याङ्क हानिदिनुपर्छ क्या बुढीलाई, यस्तो रिसाउँछ नि। वा क्या मजा भइरहेछ। मेरो कपाल चाहिँ नि यस्तो दामी भइरहेछ। यस्तो हुँदो रहेछ यो कपाल पाल्ने, कपाल पालेको अलिअलि कपाल लामो लामो थियो, झरेर चिलाएर है। अहिले चाहिँ कपाल सपाल चिन्ने काटेर हेरिदिनु त, आम्मामा क्या बबाल बनाइदिएको क्या मैले। तालु छोरी जाउँ, अब छोरीलाई पुर्याउनु जान्छु म। छोरी यता हेर्नु त, अब मेरो छोरी चाहिँ सरस्वती पूजा जानुको लागि रेडी भइसकिन्। अनि मेरो छोरीलाई म पुर्याउनु जान आँटेको, हाम्रो ल्याम्बोर्गिनी त्यहाँनिर छ। मामुले चाहिँ फुल टिप दिएको अरे यहाँनिर,
दुईजना नि
जम्मा जम्मा दुईवटा फुल टिप दिएको अरे क्या मामुले छोरीको लागि, सरस्वती पूजाको लागि।
यहाँ माथि चढेर चढ्ने अरे यहाँदेखि यसरी भेटिहाल्छ।
के चाहिँ हो छोरी,
यहाँ चढेर माथि चढ्ने अरे
किन?
यता यता फर्केर बस्ने भनेर। कस्तो आँटेको छिटो टुक
आयो स्कुटरमा मुढामा चढिन्छ त।
होइन, यसरी बस्नु पर्यो नि त,
अनि हो त्यसरी अवस्था भइगयो नि छोरी, हो त्यतिकै भेटिहालिन्छ त नि।
गाह्रो हुन्छ नि। छिटो न यता चाहिँ बनाउनु न तयारी चाहिँ यता स्कुटर।
ल साथीहरू म कता बनाउनु अरे? साथीहरू मेरो छोरीलाई चाहिँ स्कुटरमा चढ्नुको लागि पनि मुढामाथि चढेर
अलिक पर बस अलिक।
ल लडिन्छ है फेरि सँगै। ल साथीहरू बाउ र छोरीको यात्रा क्याम्पससम्म। फाइनली साथीहरू मेरो बुढीले चाहिँ यहाँनिर पुरै आज रोड बढार्दैछिन् कि, अनि यस्तो बिच्किरहेछ नि।
यता
एकचोटि यता हेरिदिउँ न, अनुहार देखिएको छैन, अनुहार देखिने गरी यता हेरौँ न एकचोटि।
अनुहार त देखिन्छ, नहेरौँ यहाँ टोपी हेरौँ त, यहाँ कति चिसो हावा आएको।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या, यताबाट सबै खुल्ला भयो नि त। अब आजदेखि जाडो जाने अरे, आज सरस्वती पूजाको दिन, त्यही त्यही भएर चाहिँ तपाईँको यस्तो चिसो हावा चलिरहेछ नि, यो मेरो ताक्लुमा त चिसोले हानेर होइन पुरै फुल्लिसक्यो, पुरै फुल्लिसक्यो। आयो रे, आयो रे, आयो रे।
के खालको हावा आएको? छिटो बढाएर न हौ दुईजनाले।
खै कहाँ छ हौ कुचो चाहिँ? झाडु छ नि त, म बढाएर दिइहाल्छु नि। ल म पनि बढार्ने भयो साथीहरूलाई एकछिन। साथी हामी दुईजना भएर यो आँगन चाहिँ सबै बढाएर सक्यौँ होइन, बुढीले चाहिँ अझै बढार्दैछिन्। अनि बिहान नै चिसो हावा यताबाट यस्तो खतरा चलिरहेको छ नि, अब ट्र्याक्टर आयो उडेर। साथीहरू यति धेरै सुन्तला छ, येल्लो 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 कलरको कुन त्यो काठ सबै हाम्पाङ पठाइदिने। ए ल अब म बजार जानुपर्ने भयो, हाम्पाङ पठाइदिनु पर्ने अरे कार्डहरू, बिहेको कार्डहरू रहेछ हाम्रो छोराको बिहे। छोरा भनेको के भयो? छोरा नै हो नि होइन, दिदीको छोराको बिहे।
सङ्गीताको यतै
अनि हाम्पाङ जान्छ है फेरि। साथीहरू यताबाट मस्त घाम लागेको छ, सधैँभरि यही घरको वरिपरि नै देखाउने हो हामीले होइन, कहीँ पनि जानु पाइँदैन। आज चाहिँ सरस्वती पूजाको दिन बुढीलाई म गाडी सिकाउनु लिएर जान्छु। म तपाईँहरूलाई भरे भिडियो पनि बनाउँछु ल साथीहरू। आज त्यही हो, अब म बजार जाने, बजार गएर आउने अनि सरसफाइ त बुढीले गरिसकिहाल्छ म आउन्जेलसम्ममा।
यो सङ्गी के को सक्दिनँ म, यो सङ्गीताले तपाईँ दिने कि म दिने?
मलाई दिँदैन।
अब अहिले निस्किँदै हिँड्नु हुन्छ हौ, झ्याउ हुन्छ होला फेरि।
के झ्याउनु त्यहाँदेखि यो उता जाँदा त म बिर्सिने सम्भावना चाहिँ बढी हुन्छ, बिर्सिने भने चाहिँ दिन्छु।
भनेको क्या
घाम लाग्यो, अब बजार गएर आउनु पऱ्यो। तातो कस्तो मजाको तातो जाडो भयो।
माइलीको चाहिँ लिएर आउनु ल, हिजो मैले त्यो
ल साथीहरू, फाइनल्ली यतापट्टिबाट चाहिँ यस्तो मस्त घाम लागिरहेछ नि। मैले चाहिँ घरको काम पनि बुढीलाई सहयोग गरेँ, अलिकति सहयोग गरेँ, काम सिद्ध्याएँ। अनि त्यसपछि अब यहाँ टक्क घाममा बस्ने हो, घाममा बसेर मस्त तरिकाले घाममा बसेर अनि त्यसपछि फेरि नुहाउने, नुहाएर चाहिँ अब आज चाहिँ बुढीलाई गाडी सिकाउनु लिएर जानु पऱ्यो भन्ने सोच हो। अब बुढी मानिन् भने लिएर जाने साथीहरू। ल घामले यो चिल्लो तालुलाई त यस्तो टोटायो होइन, पुरै निन्द्रा लागिरहेको थियो। अघि कफी खाइदियो, कफी खाएपछि त निन्द्रा सिन्द्रा सबै हट्यो। छोरीहरू सिद्धिडाँडा गयो अरे। साथीहरू म चाहिँ आज दिउँसोभरि काम नभएर कहीँ पनि घुम्ने ठाउँ पनि नभएर एकदम बसिरहेको छु होइन, केही काम छैन क्या दिउँसोभरि, के भिडियो पनि बनाउनु जस्तो लागिरहेछ आज चाहिँ होइन। अस्ति अस्ति चाहिँ दिउँसोभरि काम गरेको सरेको यताउता सबै थोक बनाउँथेँ नि त, अनि हेर्दा पनि एकदम बोर लाग्छ भनेर मैले बनाउनै छोडेँ क्या। बुढी रेडी भइसकेको, अब जाने हो। छोरीको लुगा आएको छ अरे त्यहाँ अनलाइनमा, छोरीले अनलाइनमा लुगा मगाएको छ, गएर लुगा ल्याइदिने। ल हेर त ड्रेस फेरि यही लाएर जाने जाडोमा, को मान्छे नै देखिँदैन, कहाँ छ होला। होट लो आम्मामामा कस्तो खाले ड्रेस हो यस्तो त, आम्मामा कस्तो तातो साथीहरू, घामले यस्तो हान्यो बेलुकाको दिउँसोको घामले होइन, रात पर्न आँट्यो। लु जाउँ म साथीहरू। अब हामी चाहिँ मेरो छोरो र छोरोको मामुलाई गाडी सिकाउनको लागि जान आँटेको, हाम्रो पुन्टे गाडीलाई लिएर जाने होइन। मेरो छोरोले त मजाले कुदाउनुहुन्छ नि त, आज सरस्वती पूजाको दिन अझै मजाले हात बसोस् भनेर चाहिँ हामी अब पर बस पार्कमा जान्छौँ गएर सिक्ने। अनि यहाँ मामुले चाहिँ, ए मामुले होइन छोरोको मामुले चाहिँ दुईवटा तिनवटा सुन्तला पनि बोकेको छ, छोरोलाई पनि दिनु न नि।
मम्मीलाई आउँदैछ।
मेरो छोरो पछाडि, म यहाँनिर, मेरो श्रीमतीजी यहाँनिर। के छ खबर? मेरो छोरो लगायत हामी यहाँ आइपुग्यौँ यो गाडी सिक्ने भनेर। अब यहाँ चाहिँ सिक्नु दिन्छ कि दिँदैन थाहा छैन, सिक्नु नदिने भन्ने त हुँदैन होइन। अब बोय अब मेरो छोरो उँभोबाट छिर्नु त डर त लागेको छैन नि। अब म यहाँनिर बस्ने भएर म सेकेन्ड सिटमा बस्छु, अनि मेरो छोरोलाई ल छोरो बिस्तारै ढोका तान्नु ल। सिट बेल्ट लाउनु। ओइ ओइ ओइ, ब्रेक कुन हो? अँ त्यो होइन, क्लच फुल हान्नु है, गियर डाउन गर्नु, के अरे ब्रेक, ह्यान्ड ब्रेक झार्नु। फुल झारेको ल, फुल ह्यान्ड ब्रेक।
गियर अगाडि, त्यता दुई भयो, अलिक यता ठेलेर यता एक लाग्यो। ल स्टेरिङ समाउनु, टायर उँभो घुमो, अलिक उँधो जानु, ब्रेकमा हल्का खुट्टा राख्नु है ल। हो त्यसरी ब्रेक हान्ने बिस्तारै होइन। ल उँधो उँधो लानु त। ल साथीहरू, अब मेरो छोरीले चाहिँ ड्राइभिङ गर्ने। अब क्लच छोडिदिनु, अब ब्रेकमा हल्का खुट्टा राख्नु है ल। अब घुमो घुमो, यो गाडी छ है ल, गाडीमा भेट्छ है। उँभो उँभो लानु हल्का टाढा। केही आउनु छैन नि होइन। बाबा र छोरोको गाडी सिकाइ। मेरो छोरोले क्लच त लिएको छैन नि होइन। ए क्लच। साथीहरू, मेरो छोरोले अघि 3-4 राउन्ड लगाइहाल्नु भयो। अब मामुलाई चढाउने।
मलाई नचढाउनु।
बुढी छिटो आउनु, चढ न,
नै नै नै,
छिटो न,
तपाईँले हेर्नुपर्छ क्या त्यहाँनिर।
हेर्नु पर्दैन हौ, भाइले आफै कुदाइहाल्छ नि।
तपाईँले चढ्नु न अनि।
पर्दैन क्या, छिटो न।
किन?
त्यसै नि हौ, म भिडियो बनाइदिन्छु भनेर क्या।
म बनाइदिइहाल्छु नि।
लु नि त, हाम्रो भिडियो बनाइदिनु नि त ल। बाबा र छोरो अब यो गाडीमा चढ्ने, मामु चाहिँ चढ्नै मानेन, छोरोको मामु चाहिँ चढ्नु मानेन, किन हो नि नकाट्ने पनि बोकिरहेको। आमामा कति लामो लामो हो नङ पनि। ऊ त्यसरी दाउरा बोकेर हिँडिदिन्छ कति धेरैजना मान्छेहरू। हाम्रो पुन्टे गाडीको हाइट त निकै बढेछ कि क्या हो। अब येल्लो will लगाइदिनु पर्छ साथीहरू। येल्लो will लगाएपछि ओइ, येल्लो will लगाएपछि त्यसपछि अझै अलिकति अग्लो हुन्छ। अहिले हाम्रो गाडीको यो हाइटै भएन क्या, कच्चीमा जानै नमिल्ने गरी छ। यो भित्रभित्रसम्म चाहिँ जम्मै खिया लागेर नकुदाएर नि साथीहरू बिजोग भयो यार। फाइनल्ली साथीहरू, मेरो छोरोले चाहिँ एक्लै दौडाउँदैछ गाडी होइन। बिस्तारै छोरो, आमा धुलोले पुर्ने मात्रै रहेछ यार। बिस्तारै लानु है ल, फुल कटिसक्यो ल। हावा पनि कम भइसकेको छ गाडीको टायरमा। जानु। फाइनल्ली साथीहरू, हामी गाडी सिकेर पनि आइसक्यौँ मेरो छोरोलाई। अनि बुढीलाई चाहिँ डर लागेछ, डरको छेरी यहाँ छन् होइन। बुढी लास्टै डराउँछ।
मलाई आउँछ, आऊ आउँछ कुदाउनु।
के आउँछ भन न त, स्कुटर कुदाउनु होइन छोरो?
अस्ति कुदाएको त अनि मैले
कहिले? अस्ति त कुदाएको, आज कुदाउनु भनेको डरले नि कुदाउँदै कुदाएन मेरो बुढीले त।
ह्यान्डल घुमाउनु चाहिँ आउँछ।
ह्यान्डल घुमाउनु चाहिँ आउँछ? कसरी घुमाउने हो एकचोटि देखाइदिइहाल न।
यता लाने, यस्तो गर्ने, यस्तो हो नि।
अयो
अब सिधा यता लाने भने सिधै भयो, यता कटाउने भने यसरी घुमाउने, यता देब्रेपट्टि कटाउने।
कता कटाउँदा कता? देब्रे कटाउनु पर्ने कता घुमाउने?
यहाँदेखि यस्तो गरेर यस्तो यस्तो घुमाउँदा यस्तो यस्तो गर्दै लानु पर्ने।
यस्तो यस्तो गरेर त रोटी पोले जस्तो भइगयो नि।
दाहिनेपट्टि घुमायो भने यता अब यस्तो यस्तो गर्दै यता यस्तोपट्टि घुमाउनु।
ए ल, आउँदो रहेछ मेरो बुढीलाई पनि होइन गाडी कुदाउनुको लागि। ल साथीहरू, अब आजको भिडियो एकदमै लामो भइसक्यो होला होइन, तपाईँहरूलाई हेर्नु पनि बोर भइसक्यो होला होइन छोरो? ल बाई बाई छोरो, मामु बुढी बाई बाई। कसैले हेर्दैन अरे? ल भन नि त, कसले हेरिदिन्छ?
बाई बाई, कसैले हेर्नै हुँदैन नि के।
कसैले हेर्नु न हाम्रो भिडियो हेर्छन् होला एक दुईजनाले त।
एक दुईजनाले त हेर्नुहुन्छ।
ल एक दुईजनालाई पनि हेरिदिनुहुन्छ, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद साथीहरू है। अब आजलाई यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला फ्राइडे। Bye bye.